दर्शकवृन्दहरू, कान्छीले भने ती गुन्डाहरूलाई फेला पारेर कि छन्। हो दर्शकवृन्दहरू, कान्छीले अब कसरी ती सबुत प्रमाण फेला पार्ने, पहिलेको सबुत प्रमाण पनि ती मितेनी भाउजू र मितेनी भाउजूले खिचिरहेको बेलामा देखिसकेपछि भने उनकोलाई समातेर कोठामा लगेर बन्द गरेर उनको हातमा भएको त्यो रेकर्ड गरेको मोबाइल पनि खोसेर विभिन्न तरिकाले भुइँमा खसारेर फुटालेका थिए। हो दर्शकवृन्दहरू, फुटालिसकेपछि भने कान्छी भने झन्भन्दा झन् भौतारेकी थिइन् र कान्छीले तिनीहरूलाई प्रतिक्रम गर्ने क्रममा उनले कुनै हालतमा एक्लै भएको कारणले र उनीहरू दुईजना भएको कारणले तिनीहरूले कुटपिट गरी भुइँमा पछारेर फुटालिदिएका छन्। किनभने कान्छीले भने कहिले पनि सलिनाले अब सबुत प्रमाण देखाउँछु र सबुत प्रमाण लिन आइज जसरी पनि तेरो श्रीमानलाई भनेर भनिसकेपछि त्यसको घर लिएर गएर सलिनाले थुनेर बोरामा कुटुराएर सहर गएर बचाउन सफल भएका थिए। हो दर्शकवृन्दहरू, यसरी बचाइसकेपछि भने उनीले पुनः सबुत प्रमाण खोज्नको लागि विभिन्न तरिकाले हिँडिरहेकी थिइन्। अचानक भने कान्छी लुकेर मितेनी भाउजू र मितेनी भाउजू दिदीले विभिन्न तरिकाले उनीहरूले पहिलेका कुराहरू गरिरहेको बेलामा भिडियो खिचिरहेकी थिइन् र ती कुराहरू अब बलियो प्रमाण फेला पर्यो भनेर उनले जसरी पनि विभिन्न तरिकाले सागरलाई बलात्कार केसमा हालेको कुराहरू र प्लानहरूदेखि लिएर उनले अब सागरको सबुत प्रमाणहरू जुटाउन आफ्नो श्रीमान जुटेको भएर अब जुटिसकेपछि अब एक दिन पक्का पनि फेला पार्छन् भनिसके शङ्काले गर्दा उनीहरूले जसरी पनि कान्छी र मितेनी दाईलाई छुट्याउन खोजेका थिए र मितेनी दाईलाई छुट्याउनको लागि भने मितेनी दाईकी आमालाई भने उनीहरूले विभिन्न प्लानहरू बनाएर भेलबाट लडाएका थिए। हो दर्शकवृन्दहरू, यसरी लडाइसकेपछि भने उनीहरूले हस्पिटलमा मितेनी दाई जान्छन् अनि त्यसपछि उता कान्छीलाई कुनै हालतमा सपोर्ट गर्दैनन्। सपोर्ट नगरेपछि हामी बच्छौँ र कुनै हालतमा हामीलाई शङ्का पनि गर्दैनन् र प्रहरीले पक्रन पनि सक्दैनन् भनेर भनेका कुराहरू भने कान्छीले रेकर्ड गरेकी थिइन्। हो दर्शकवृन्दहरू, पहिला सलिनाले त्यसरी मोबाइल फुटालिसकेकी थिइन् र कान्छीको हातमा भने कुनै पनि मोबाइल थिएन। हो दर्शकवृन्दहरू, यति नभइसकेपछि भने कान्छीले सबुत जसरी पनि जुटाउँछु भनेर आफ्नो देवरको मोबाइल लिएर गएकी थिइन् र मोबाइल पनि त्यहाँ फुटालेका हुँदाले नफुटालिदिनु भन्दा पनि उनीहरूले फुटालेको दृश्य देख्न सकिन्छ र फुटालेपछि पनि कान्छीले पुनः त्यो मोबाइल निकाल्न खोजेको बेला उनीहरूले कुटपिट गरेर त्यो मोबाइल खोसेका थिए। हो दर्शकहरू, त्यसपछि भने अब तेरो सबुत प्रमाण यहीँ गयो, अब तैँले के देखाउँछस्, कुनै हालतमा हामीलाई फसाउन सक्दिनस्, हामीले तेरो श्रीमानलाई यसरी फसाएको हो भनेर भनेको दृश्य अनि त्यसपछि विभिन्न तरिकाले थर्काएका थिए। तैँले यदि कसैलाई भनिस् भने तेरो फ्यामिलीलाई राम्रो हुँदैन, कुनै हालतमा राम्रो हुनेवाला पनि छैन र हामीले त्यस्तो राम्रो गर्दा पनि गर्दैनौँ, यदि तैँले बताएको थाहा पाएमा त झन्भन्दा झन् फस्छेस् भनेर विभिन्न तरिकाले थर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छीले भने अब त्यहाँबाट भने कुनै हालतमा बताउन भनेका कुरा भने पक्कै पनि मितेनी दाईलाई फोन गरेर बताइसकेकी छन् र फोन गरेर बताएर मितेनी दाई भने विभिन्न आवेगमा घर फर्किएको दृश्य पनि हामीले देख्न सकिन्छ र घर फर्किएर भने मितेनी भाउजू र मितेनी भाउजूकी दिदी घर बसेर कुरा गरेको बेलामा कुनैले पत्ता लगाउँदैन भनिसकेपछि उनीहरूले भने विभिन्न तरिकाले अब कसले पत्ता लगाउन भनेर मितेनी दाई गएका छन् र मितेनी दाईले भने मितेनी भाउजूलाई र मितेनी भाउजूकी दिदीलाई तह लगाउनको लागि भने विभिन्न तरिकाले थर्काएका छन् र उनले भने तिमी अब जसरी पनि आमा बिरामी हुनुभएको छ, यदि तिमी आमालाई अब घुम स्याहार्न पर्ने अवस्था छ हस्पिटलमा, तिमी भने यहाँ रमाउँदै बसिरहेकी छौ भन्दा किन रमाउने र म कुनै हालतमा हस्पिटल जान्न भनेकी हुन्छन् र हस्पिटल नजाने भए मलाई कुनै पनि सम्पत्ति नलिकन डिभोर्स गर अनि त्यसपछि मोज गरेर बाहिर गएर बस, कि सम्पत्ति मेरो लिँदिन र मसँग डिभोर्स पनि देऊ अनि बल्ल आफ्नो सासूलाई स्याहार सुसार गर्न पर्दैन भनेर भनिसकेपछि भने मितिनी दाइले भने जबरजस्ती उसलाई अब जसरी पनि भए पनि तिमी अब सासूको स्याहार सुसार गर्न जानुपर्छ भनेको दृश्य पनि हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, उता भने मितिनी भाउजूकी दिदीलाई पनि यानि कि आफ्नो जेठी सासूलाई पनि विभिन्न तरिकाले थर्काएकी हुन्थिन् र तिमी जसरी पनि अब घरबाट निस्क्यौ, तिमी अरूको घरमा गएर दुनियाँलाई पाप गरेकी थियौ, मानव भएर मानवको ताको व्यवहार गरेकै छैनौ, त्यसकारणले तिमी घरबाट निस्किनुपर्छ, कुनै हालतमा हाम्रो घरमा नबस।
त्यो गर्छ भन्नु
अब मेरो बुढी पनि अब हस्पिटल गएर आफ्नी सासूको
ठिक ठाक। त्यो जमाना के होइन, ठिक छ।
दिसा पिसाब स्याहार सुसार गर्छिन्, यहाँ बस्न यदि गएन भने मैले उसलाई कुनै हालतमा डिभोर्स दिन्छु र एक रत्ती सम्पत्ति पनि दिन्न, त्यसै डिभोर्स गरेर जान्छ भने जान दिन्छु, नत्र मैले यसलाई कुनै हालतमा डिभोर्स गर्ने छैन भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ।
सुन्थे बिहा बिहा कति हो त्यो होइन, पाउनु भयो। होइन, योभन्दा पहिला अलिक सुन्थ्यो भने
हो दर्शकवृन्दहरू, अब भने दुवैजना फसिरहेका छन् र कुनै हालतमा मितिनी दाइले सबै कुरा थाहा पाइसकेपछि छोड्नेवाला पनि छैनन् र यो कुरा थाहा पायो भनेर पक्कै पनि कान्छीले बताएको होला भनेर मितिनी भाउजू र मितिनी भाउजूकी दिदीले सोचेका हुन्छन् र मितिनी भाउजूकी दिदीलाई भने एक घनघोर जङ्गलमा लगेर अब छोड्ने प्लान गरिसकेका हुन्छन् र उनले भने जसरी पनि अब तिमी मेरो घरबाट निस्क्याएर मेरो घर अब ढोका लगाइन्छ भनेर भन्दा भने मितिनी भाउजूले भने यसो नगर्नु बुढो, यसो नगर्नु, मेरी दिदी पनि अब कहाँ गएर बस्ने, ऊ पनि सहरमा आएकी छ, अन्त कहीँ बस्ने ठाउँ छैन, कोही हुनुहुन्न, यसो नगर्नु यस्तो नगर्नु भन्दा कुनै हालतमा यस्तो गर्नु नगर्नु नभन, मैले अब उसलाई जसरी पनि घरबाट निकाल्छु, तिमी जसरी पनि हस्पिटल हिँड, हस्पिटल हिँड्ने होइन, अब कुनै हालतमा मलाई बिन्ती नगर भनेर विभिन्न तरिकाले मितिनी दाइले जेठानी दिदीलाई तिमीले नै प्लान गरेको हो, त्यसकारण तिमी यो घरबाट निस्क भनेर आफ्नो बुढीलाई कपालमा समाएर डोर्याउन पठाएको हुन्छ र उसले खासै दुःख मानेको हुन्छ र मितिनी दाइले चर्को स्वरमा भनिसकेपछि कपालमा समाएर डोर्याउँदै भने घरबाट बाहिर निकालेको दृश्य हामीले देख्न सकिन्छ र घरबाट निकालिसकेपछि भने गाडीमा राखेर उनीहरू जङ्गलतर्फ लागेका हुन्छन् र रातिको समयमा यसरी मितिनी भाउजूकी दिदीलाई भने मितिनी दाइले जङ्गलको बिचमा लगेर छोडेका छन् र उनीहरू घर फर्किन खोज्दा भने ऊ रोउने कराउने गरेकी छन् र मितिनी भाउजूकी दिदीलाई पनि रातभरि भूत प्रेतहरू तर्साइरहेको छ र जुन नाबालिकाको आत्माले उनीहरूलाई विभिन्न तरिका तर्साएको र मलाई किन मार्यौ, मलाई किन यसरी हत्या गर्यौ भनेर विभिन्न तरिकाले भनेको दृश्य र विभिन्न तरिकाले तर्साउन दिएको दृश्य देख्न सकिन्छ र उनी भने झसङ्ग भएको पनि दृश्य देख्न सकिन्छ।
होइन, सुन्थे भनेको थिएन। टिका लगाएर आएको भने के हो के बिहामा जान आउनु तपाईँ आउनु। आमा अनि मान्छे त बाटो आउँछ देखा बाउ बाउ विश्वास छैन भर्खर बाढी होइन। बाउ टिका लगाइदिया बाउले हजुर हजुर होइन होइन, बाउले भने चेक चला ड्राइभर तल तल होइन, चस्मा पऱ्यो। खाँदैन। खाएको के खाएको
अचानक हान्न खोज्दा र उनलाई भने दिमागमा हामीले यस्तो गरेको अब आत्माले पनि सुन्ने भएन भनेर सोचेको दृश्य पनि देख्न सकिन्छ।
खानु
हो दर्शकवृन्दहरू, यसरी सबुत प्रमाण लुकाइसकेपछि भने कान्छीले भने विभिन्न ठाउँमा डुलिरहेकी हुन्छन् र विभिन्न कुराहरू सोचिरहेकी हुन्छन्।
केटी ठिक छ। त्यो सहारे भन्दा त 50 ठिक छ।
अब कसरी सबुत प्रमाण भएको पनि पुरै उ गरिसके भनेर सोचिरहेको हुन्छ र विभिन्न तरिकाले कान्छीले अब सबुत प्रमाण जसरी पनि पत्ता लगाउनु पर्छ र अदालतले भने अब असार 6 गते पेशी बोलाएको थियो।
आएर आएन भने बाइकमा चिप्लो भएन तपाईँ त्यहाँ।
अब पेश जाँदा सबुत प्रमाण भएन भने हाम्रो सागरले न्याय पाउँदैनन् भनेर सोचिरहेको हुन्छन्। हो दर्शकवृन्दहरू, यसरी सोचिरहेको बेलामा भने उता विभिन्न तरिकाले खोजिरहेको बेलामा अचानक भने मितेनी भाउजूकी दिदी यानि कि विध्वंस दाईको जेठानी जेठी छाटु र विभिन्न ती हत्यारा गुन्डाहरू विभिन्न तरिकाले मुखमा मास्क लागेको लुकेर देखेकी हुन्छन् र उनले चियो चर्चो गर्दै गर्दै विभिन्न ठाउँ ठाउँमा गएकी हुन्छन् र उनले पछि पछि चियो चर्चो गरेर उनले भने प्रहरीलाई पनि फोन गरिसकेकी हुन्छन्।
को बाँसु पार्टी अध्यक्ष हो। पार्टी
हो दर्शकवृन्दहरू, अब तिनीहरूलाई भने कान्छीले अगाडिबाट गएर पक्कै पनि समातेकी हुन्छन् र विभिन्न तरिकाले तिमीहरूले गएर अदालतमा जसरी पनि हामीले गल्ती गरेको हो भनेर भन र गल्ती स्वीकार, किन मेरो बुढालाई यसरी फसाउँछौ भन्दा गुन्डाहरूले हामीले फसाउने भनेर फसाएको हो।
ल, अहिले म अहिले हतार छु, हेर्नु ल।
विभिन्न तरिकाले अब हामीले फसाएर अझै दुःख दिन्छौँ, कुनै हालतमा हामीले प्रहरीले फेला पार्दैनन् भनिसकेपछि भने कान्छीले त्यसरी विभिन्न तरिकाले बाटोमा रोकेकी हुन्छ कुराहरू गरेर अचानक भने प्रहरीहरू आएर ती गुन्डाहरूलाई समाएको दृश्य पनि हामीले देख्न सकिन्छ।
भिडियो पाल्ने फेरि। अँ, यहीँ गेटमा खल्लो
हो दर्शकहरू, अब भने फसिसकेका छन्, अब कुनै हालतमा नियुक्त हुँदैनन् र सागरको केसमा भने अब प्रमाण सबुत फेला परिसकेको छ र अब कुनै हालतमा ती गुन्डाहरू समातेर जेल जाने पक्का पक्की भएको छ र सागरले अब न्याय पाउने पनि हामीले देखिएको छ।
अँ, कोसी आउला है। यो अलि हेरेँ त बिहान 7 बजे हिँडेको, 7-8 बजे रामपुरी गाडी यहाँ उहीँ तल लिन गएको
हो दर्शकहरू, कान्छी च्यानल मन परेमा लाइक, कमेन्ट, सेयर र अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला।
अँ, हेरिसकेँ ल।
शुभ दिन, शुभ पर्व, बाँकी पर सुखमय रहोस्। धन्यवाद।